To create a YouTube channel. साथीहरू, यदि तपाईहरु पनि आफ्नो युट्युब च्यानल बनाएर युट्युबमा भिडियोहरू अपलोड गरेर भविष्यमा केही हदसम्म आफ्नो इन्कम बढाउन चाहनुहुन्छ अथवा एउटा इन्कमको स्रोत बनाउन चाहनुहुन्छ भने तपाईहरुले एउटा युट्युब च्यानल कसरी बनाउने, युट्युब च्यानलमा के के बनाउने, भिडियोहरू कसरी अपलोड गर्ने भन्ने बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया टेक्निकल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने म तपाईहरुलाई यी यस्तै महत्त्वपूर्ण टेक्निक र टिप्सका भिडियोहरू समय समयमा उपलब्ध गराउँदै जानेछु। सो युट्युब च्यानल क्रिएट गर्नको लागि तपाईले सबैभन्दा पहिले आफ्नो मोबाइलमा युट्युब एप्लिकेसन ओपन गर्नुहोला, जो सबैसँग हुन्छ। तपाईले युट्युब भिडियोहरू हेरिराख्नु भएकै छ हैन। सो युट्युब ओपन गर्नुहोला। सो युट्युब ओपन गरिसकेपछि तपाईले डाउन साइडमा एउटा लोगो देख्नुहुनेछ, युट्युबको लोगो। तपाईले चाहिँ प्रयोग गरिरहेको, चलाइरहेको हैन, नाम भए नाम अथवा केही तपाईले लोगो देख्नुहुन्छ। सो त्यो लोगोमा क्लिक गर्नुहोला। स्विच अकाउन्ट भन्ने अप्सन देखिरहनु भएको छ, ठिक छ। यो स्विच अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ तपाईको लगइन भएको इमेलहरू देखाउँछन् र यो तपाईहरुसँग पहिलोपटक बनाउँदा हुँदैन। त्यसका लागि तपाईले यहाँनिर टप साइडमा प्लस आइकन छ, सो त्यो प्लस आइकनमा क्लिक गर्नुहोला। तपाईले यहाँनिर आफ्नो मोबाइल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अब भेरिफिकेसन हुन्छ, यो तपाई नै हो भन्ने कुरा भेरिफाई हुन्छ। यहाँ घुम्दैछ, लोडिङ हुँदैछ। सो अब यहाँ तपाईलाई एउटा इमेल अर फोन भनेको छ, एउटा चाहिँ क्रिएट अकाउन्ट भनेको छ। सो अहिले हामी नयाँ एकाउन्ट बनाउँदैछौँ, नयाँ च्यानल बनाउँदैछौँ, त्यसैले तपाईले क्रिएट अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि दुईटा अप्सन आउँछ तपाईलाई, for my personal use, for work or my business भनेको छ। यो तपाईले आफ्नो पर्सनल युजको लागि युज गर्ने हो, त्यसैले फर my personal युजमा क्लिक गर्नुहोस्। त्यस पछाडि फर्स्ट नेम र लास्ट नेम भनेको छ। यदि तपाईँ च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यही राख्नुहोस्, पछि चेन्ज गर्न पनि मिल्छ। सो अहिलेलाई म चाहिँ मेरो भ्लग भन्ने एउटा च्यानल बनाउँछु है। ऱ्यान्डमली मैले यो एजुकेसन पर्पजको लागि बनाउँदैछु। सो मेरो लास्ट नेममा भ्लग बनाउँदैछु है, मेरो भ्लग, ठिक छ। यति गरेर मैले नेक्स्ट गरेँ। सो नेक्स्ट गरेर क्रिएट गरेपछि अब यहाँ डे मन्थहरू, यो इयरहरू सेलेक्ट गर्ने भनेको छ। कुनै पनि इयर तपाईँले लेख्न सक्नुहुन्छ, 18 वर्षभन्दा माथि हुने गरी। यो पछि तपाईँले डकुमेन्टहरू सबमिट गर्दा एउटा हैन होस् भनेर हो, खासै त्यस्तो छैन। जस्तै मैले 2060 भने हैन, डेमा तपाईँको कुनै एउटा ऱ्यान्डमली राखिदिनुहोस्, मन्थमा तपाईँको मार्च नै राखिदिनुहोस्, केही फरक परेन। जेन्डर अब मेल फिमेल तपाईँ के हुनुहुन्छ, पछि डकुमेन्टहरू अपलोड गर्नुहुन्छ हैन, त्यो सेलेक्ट गर्नुहोस्, ठिक छ। सो यो भइसकेपछि तपाईँले अब नेक्स्ट भने 2001 राखेँ है, नेक्स्ट गरेँ। त हामीले एडीमा राख्नुपर्ने, बिएसमा राखेर त्यस्तो भयो। अब यहाँनिर तपाईँको चाहिँ अहिले भर्खर चाहिँ हैन अब क्रिएट गर्न लागेको छ। सो यहाँनिर अरू अरू इमेल देखाए पनि तपाईँले यहाँनिर क्रिएट our own Gmail भन्दा आफ्नै जिमेल बनाउँदा नि भयो, अथवा जुन मैले कुनै एउटा टाइप गर्न सक्नुहुन्छ, जस्तै मेरो भ्लग 21 लेखेँ, नेक्स्ट गरेँ। अब यो छैन भने यदि हो, यो इमेल कसैले नि युज गरेको छैन, त्यही भएर भयो। अब यहाँ तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ है, एउटा क्यापिटल लेटर अनि अङ्कहरू सबै मिलाएर एउटा स्ट्रङ पासवर्ड 7-8वटा अङ्कको बनाउनु होला, जस्तै मैले यहाँ गर्छु। ठिक छ, मैले यो बनाएँ। र यो गरिसकेपछि तपाईँले पासवर्ड पनि बनाऊ। अब तपाईँको यहाँ इमेल पनि देखाइसकेको छ। अब तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। सो नेक्स्टमा क्लिक गरेपछि यहाँ तपाईँलाई के टर्म्स एन्ड कन्डिसनहरू देखाउँछ है। तपाईँले चाहिँ यहाँ युट्युबसँग रिलेटेड केही टर्म्स कन्डिसनहरू देखाउँछ। यहाँनिर तपाईँले लास्टमा गएर यो सबै एग्री गरिदिनु होला है। I agree terms and condition भनेको छ, यसमा I agree भनिदिनु होला। I agree गरेपछि तपाईँले टर्म्स कन्डिसन मान्नुभयो अथवा युट्युबको चाहिँ जुन पोलिसी छ त्यो पोलिसी तपाईँले फलो गर्नुहुन्छ भन्ने यसको कन्सेप्ट हो। तपाईँको अहिले हामीले मेरो भ्लग भन्ने च्यानल बनाएको थियौँ होइन। सो तपाईँले यहाँ डाउन साइडमा यहाँ एरो देखिरहनु भएको छ होला है, मेरो भ्लग भन्नेको एम देखिरहेछ। एम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एम भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको यहाँ अहिले भर्खर राखेको नाम आयो। अब यहाँनिर तपाईँले एउटा अप्सन देखिरहनु भएको छ क्रिएट अ च्यानल भन्ने, ठिक छ। यो क्रिएट अ च्यानल भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर चाहिँ आफ्नो चाहिँ तपाईँको यहाँ लोगो राख्नुहुन्छ, change your photo or take a new one भनेको छ, यहाँ लोगो राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ च्यानलको नाम छ, यहाँ पेन्सिलमा क्लिक गरेर तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ केही राख्ने भए होइन। अहिले चाहिँ मैले यही राखेँ, चेन्ज गरिनँ। त्यस्तै गरी यहाँ तपाईँको ह्यान्डल आफै आइसकेको छ, ह्यान्डल पनि नामसँग मिल्दोजुल्दो हो भने सजिलो। त्यस्तै त बनाउने भन्ने एकछिनमा भनिहाल्छु। सो यति भइसकेपछि तपाईँको यहाँनिर नेम पनि भयो, ठिक छ, ह्यान्डल पनि भयो। यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ क्रिएट अ च्यानल भन्ने अप्सन देख्नुभयो होइन। सो यहाँनिर क्रिएट अ च्यानलमा क्लिक गर्नु होला। अब च्यानल क्रिएट हुँदैछ है। ल, तपाईँको च्यानल क्रिएट भयो। अघि तपाईँले यहाँ याममा थिच्दाखेरि क्रिएट अ च्यानल देखाइदियो भने अब तपाईँको भ्यू च्यानल भन्ने अप्सन आयो, हेर्नुहोस् है, ठिक छ। यो सबै कुराहरू देखायो। अब यति भइसकेपछि तपाईँको च्यानल क्रिएट भयो।
सो अब म तपाईँहरूलाई च्यानलमा लोगो कसरी बनाउने, ब्यानर कसरी राख्ने भन्ने अन्य विवरणहरू तपाईँहरूलाई म नेक्स्ट भिडियोमा जानकारी गराउनेछु।